अब हामी इन्जिनियर्सहरूलाई ट्रेनिङ गर्ने इन्स्टिट्युट पनि हामी बनाउँछौँ। एटलिस्ट 6 महिना ट्रेनिङ गरे पर्फेक्ट हुन्छ नि, कसरी कार्पेटिङ गर्ने, कति बाई कति गिटी कति लाउनु पर्ने, सिमेन्ट कति लाउनु पर्ने, बलुवा कति लाउनु पर्ने। अहिलेको सायदै कतिजना भाइ बहिनीहरूलाई थाहा छैन होला, कतिमा एक बोरा सिमेन्टमा कति बलुवा हाल्नु पर्ने, कति गिटी हाल्नु पर्ने, त्यो पनि थाहा छैन है। अहिले त तपाईँको बिल पनि कम्पनीकै, तपाईँले इन्जिनियर बनेको हुन्छ, सही मात्रै गर्नु पर्यो। उहिलेको जस्तो एमडी भन्नु पर्दैन, अहिले सजिलो छ, इन्जिनियरलाई सबै सजिलो छ। त्यसले गर्दाखेरि यो बनाउने। अनि किनभने हाम्रो धेरैजना इन्जिनियर साथीहरू पनि रिटायर हुँदैछ। रिटायर भयो भने हामी त्यो इन्स्टिट्युटमा राख्छौँ नि, प्रिन्सिपल बनाएर राख्छौँ, अनि एसिस्टेन्ट प्रिन्सिपल बनाएर राख्छौँ। अरे चाहियो त हामीलाई लु, धेरैजनाको हुन्छ कमसेकम। अब हेर्नुहोस् त, डक्टर कहिले रिटायर हुँदैन, अब डक्टर कहिले रिटायर हुँदैन। अब 65-70 वर्षसम्म अब मेडिकल कलेज सुरु हुँदैछ यसपालिदेखि। अब हामीले त चाहियो नि प्रोफेसरको रूपमा है, लेक्चररको रूपमा चाहियो। त्यसले गर्दा अब इन्जिनियर पनि यो इन्स्टिट्युट खोल्यो भने तपाईँहरू सुर्ताउनु पर्दैन। अब प्रिन्सिपल भए, सिनियर इन्जिनियर, अनि त्यहाँदेखि एसिस्टेन्ट प्रिन्सिपल, डाइरेक्टर सबै सबै भयो। तपाईँहरू नसुर्ताउनु। जो पनि इन्ट्रेस्टेड छ, जो पनि इच्छुक छ, आफ्टर रिटायरमेन्ट तपाईँले एप्लाई गर्दा हुन्छ है लु है। इन्जिनियर ट्रेनिङ इन्स्टिट्युटमा चाहिँ जान्छु भनेर एप्लाई गर्दा हुन्छ है लु। एकदम जसले गर्छ उसको चाहिँ first priority, first come first serve। लु तपाईँले दिइहाल्नुहोस् एप्लिकेसन अहिले नै, उहाँहरूको लागि जग्गा खाली छ। तपाईँहरूको रिटायरमेन्ट एभिन्यू पनि मैले खोलिदिएको, हामीले रिटायरमेन्ट भएर पनि तपाईँहरूको जग्गा छ भनेको हामीले, किनभने छैन नि अहिलेसम्म ट्रेनिङ छैन। त्यसले गर्दा कहीँ न कहीँ हामी ग्राउन्ड लेभलमा अब सेक्रेटरी त गएर डेली बस्नु सक्दैन, प्रिन्सिपल चिफ इन्जिनियर पनि सक्दैन, रोडमा चिफ इन्जिनियर पनि सक्दैन, अनि एडिसनल पनि सक्दैन, एसई पनि सक्दैन। अनि गर्नुपर्ने त जेईले नै हो नि त, तल त रोड जेईले नै गर्नु पर्यो, एले नै गर्नु पर्यो। त्यो उहाँहरूलाई गर्नुको निम्ति चाहिँ हामीले यो ट्रेनिङ इन्स्टिट्युट अति नै जरुरी लागेर मैले अघिबाट नै सल्लाह गरिसकेको छु। त्यसको लागि हामीले जग्गाहरू पनि हामी हेर्दैछौँ, कहाँ गर्नुपर्ने। एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ सेन्टर हामी बनाउँछौँ, टोटली बनाउँछौँ। र गान्तोककै नजिक भनेपछि अब जग्गा जमिन भएको यतै छ, हामी यतैतिर हामी बनाउँछौँ, यो कुरा छ।